तपाईँहरूको जुन यसपालि लोकसभा चुनाव आउँदैछन्, यो लोकसभा चुनावमा तपाईँहरूको पार्टी गोर्खा राष्ट्रिय कङ्ग्रेस र सिक्किमसँग जुन तपाईँहरूको एकीकरणको जुन डिमान्ड धेरै दिनदेखि चलेर आएको छ, यसको प्रभाव तपाईँले कुन तरिकाले वा यसको असर जनता समक्ष कसरी पुगाउने विचार गर्नुभएछ यसपालि तपाईँहरू?
र हेर्नुहोस्, अस्ति 7 जनवरी 2019मा हामीले फाउन्डेसन डेको दिन हामीले दार्जिलिङको जम्मै पार्टी, अल पार्टी नभएर सङ्घ संस्था र जो पनि यस विषयमा दार्जिलिङ सिक्किम एकीकरणको विषयमा इच्छुक छ, उहाँहरूलाई हामीले कार्डहरू दिएर, पेपरमा दिएर र पोस्टरै टाँसेर पनि हामीले आमन्त्रित गरेको थियौँ कि यस विषयमा छलफल गरौँ। हाम्रो मेन मुद्दा त दार्जिलिङ सिक्किम एकीकरण हो। हामी जन्मेको नै दार्जिलिङ सिक्किम एकीकरण गर्नुको लागि जन्मेको पार्टी हो। र आज हामी 15 वर्ष पुरा पुगेर, अस्ति 7 जनवरीदेखि 15 वर्ष पुगेर 16 वर्षमा लाग्यौँ। र यसै फाउन्डेसन डेको दिनमा यस विषयमा, किनकि कति मानिसहरू चाहिँ यहाँ दार्जिलिङको जनताहरू चाहिँ के छ भने अहिले पनि गोर्खाल्यान्डको पक्षमा छ। गोर्खाल्यान्ड माग्ने हामी नै हो आजभन्दा पहिला 1986 सालमा। र हामीले यो बुझ्यौँ कि गोर्खाल्यान्ड चाहिँ हुन सम्भव छैन। र यसै विषयमा हामीले अस्ति 7 जनवरीमा यदि गोर्खाल्यान्ड हुन्छ त कसरी हुन्छ, हुँदैन त किन हुँदैन, र यस विषयमा छलफल गर्नु र एकीकरण विषयमा यहाँ दार्जिलिङको जनताको र पोलिटिकल पार्टीको भन्नु के छ, र यसै विषयमा यो हामीले एउटा सङ्गोष्ठी राखेको थियौँ। तर प्रायः आइदिएन, दुई तिनवटा पार्टी मात्रै आयो। जनताहरू त प्रायः आइदिएको थियो, कमसेकम जिडिएनएसको हल त भरिएको थियो र अरू अरू आएर जसले तर्क गर्नुपर्ने थियो उहाँहरू आएन। र अब त्यति बेला हामीले केही खास भन्नुपर्ने केही भन्नु सकेनौँ। अब सबै त छैन भने तर्कै हुन सकेन। र त्यसको बादमा हिजो अस्ति कर्मापाले गर्यो अल पार्टी। त अल पार्टी हामीले बोलाउँदा उहाँहरू आएन, तर उहाँहरूले बोलाउँदा हामी गयौँ। र त्यसमा के छलफल भयो भने उहाँको भन्नुहरू चाहिँ के छ भने त्यसमा चाहिँ कमसेकम 17-18वटा पार्टी थियो र उहाँहरूको चाहिँ के छ भने यहाँ गणतन्त्र छैन अरे। यो गणतन्त्र छैन, त्यो त बङ्गालमा, दार्जिलिङमा होइन, पुरा बङ्गालमै छैन। हामी त के र बीजेपी जस्तो यत्रो नेसनल पार्टीलाई बङ्गालमा कलकत्तामा आँसु आँसु बनायो, भाषण गर्नु दिएन। यो दार्जिलिङमा त अब मामुली कुरा हो। र हामीलाई नदिएको, गोर्खा राष्ट्रिय काङ्ग्रेसलाई पनि नदिएको आज 4-5 वर्ष भयो, हामीले मिटिङ गर्नु पाएको छैनौँ। र त्यसै कारण आज होइन, आजभन्दा 86 सालदेखि नै दार्जिलिङमा गणतन्त्र छैन, हामी गुलाम छौँ, यो गुलामको दासत्वको जन्जिरदेखि चाहिँ मुक्ति हुनुपर्छ भनेर नै हामीले छुट्टै राज्य, एकीकरण, युटी यो सब कुछ मागेको हौँ। तर यो भइरहेको छैन। र हिजो अस्ति 16 पार्टीहरू मिटिङ भयो, 16-17 पार्टी, र त्यसमा गणतन्त्रको कुरा गर्छ। गणतन्त्रको कुरा चाहिँ एउटा गुलाम भएपछि त्यो गुलामले गणतन्त्रको कुरा गर्नु चाहिँ सुहाउँदैन हो, यो हाँसउठ्दो कुरा। र त्यो नभएर हिजो अस्ति जापले पनि मिटिङ गर्यो कालिम्पोङमा, त्यति बेला चाहिँ हामीले गएन। सेम कागज जस्तै कर्मापाले दिएको थियो त्यस्तै जापले पनि गरेको थियो। र त्यहाँ गयौँ, त्यहाँ पनि 16-17 पार्टीहरू आयो अरे, हामी त गएनौँ। त्यहाँ पनि गणतन्त्रकै कुरा उठ्यो। त्यो गणतन्त्रको कुरा, गणतन्त्र त बङ्गालले हामीलाई दिने होइन, अघि भनिहालेँ। नेसनल पार्टीले भाषण गर्नु पाउँदैन, देशको प्रधानमन्त्रीलाई भाषण गर्नु पाउँदैन, एउटा युपीको चिफ मिनिस्टर आएर भाषण गर्छु भन्न पाउँदैन भने हामी जस्तो झुसेमुसेले के पाउँछ र? त्यो गणतन्त्र यहाँ दार्जिलिङमा खोजेर पाइने कुरा चाहिँ होइन। गणतन्त्र दार्जिलिङमा होइन मात्रै, बङ्गालमा मात्रै। त यसै कारण सबै उयो भइरहेछ। र जहाँसम्म हाम्रो अब हामी चाहिँ त्यसै कारण दार्जिलिङबाट अलगै हुने र हाम्रो आन्दोलन 86 सालमा दुनियाँलाई थाहा भएको हो कि 86 सालमा गोर्खाल्यान्डको आन्दोलन गरेकै हो। त गोर्खाल्यान्डको आन्दोलनबाट 86 सालमै गोर्खाल्यान्डको आन्दोलन चाहिँ हुँदैन भनेर क्लियर भएको। त्यति बेला 14 जनवरी 1987 सालमा बाकायदा भारतको प्रधानमन्त्री राजीव गान्धी र बङ्गालको ज्योति बाबुले बाकायदा लेखेर दिएको छ। त्यो कुरा हामीले 50 खेप त भनिसक्यौँ, तर अहिलेसम्म न त दार्जिलिङको जनताले हामीलाई सोध्नु आयो कि कहाँनिर दिएको छ, खोइ लेखेर देखा, कहिले भन्यो भनेर न सोध्यो, न तर्क गर्नु चाहेको छ। जब हामीले तर्क गर्नु बोलाउँदा त मान्दै आउँदैन भन्यो भने उनीहरूले त बोलाउने त कुरै आएन। र उनीहरू खोइ अहिलेसम्म के बुझ्यो, कसो बुझ्यो, हामीलाई थाहा छैन गोर्खाल्यान्डको लागि। र त्यही भएर त्यति बेला हामीले व्हाइट पेपरको आधारमा जति बेला ज्योति बाबुले दिएको छ 86 सालमा, र त्यही आधारमा चाहिँ यो भूभाग सिक्किमको हो भनेपछि चाहिँ हाम्रो भन्नुको मतलब चाहिँ हामी सिक्किमिज हौँ। यहाँ बस्ने भोटे लाप्चे नेपाली मात्रै होइन, दार्जिलिङमा बस्ने भोटे लाप्चे नेपाली, के भन्छ बङ्गाली, बिहारी, मारवाडी सबै जुन राज्यमा बसिन्छ त्यही जाति। जस्तै बङ्गालमा बस्ने सब बङ्गाली हो, बिहारमा बस्ने सब बिहारी हो, पन्जाबमा बस्ने पन्जाबी हो। र त्यो भूभाग त आफ्नो आफ्नो पहिल्यै छुटिसकेको छ नि।
मतलब भन्न सकिन्छ सिक्किमिज बिहारी, सिक्किमिज बङ्गाली, सिक्किमिज।
यस।
त्यसरी भन्न सकिन्छ।
त्यसरी भन्न सकिन्छ। त हाम्रो यहाँनिर किन उयो भइरहेको छ भने हामीले जस्तो अब भारतीयहरू अहिले अमेरिका, इङ्ल्यान्ड, फ्रान्स जहाँ पनि छन्, भारतीय मूलको अमेरिकन भन्दैछ, भारतीय मूलको इङ्ल्यान्डवासी हो। त्यो मात्रै कुरा छैन। हिजो अस्ति आजभन्दा कति साल अगाडि भारतीय मूलको नेपाली, जस्तो भारतीय मूलको नेपाली रामवरण यादव उहाँ नेपालको राष्ट्रपति भयो।
हजुर।
त हामी चाहिँ किन नेपाली मूलको नेपाली पनि त भारतमा यो अहिले जनरल हुनसक्छ, भइरहेको छ, ठुल्ठुलो ओहदामा छ। नेपाली मूलको भारतमा नेपाली अफसर हुनु पाउँदैन, पाइरहेको छ नि। तर हामीलाई यहाँनिर दिइरहेको छ सरकारले कि हामी भारतीय हौँ भनेर। हामीलाई भारतीय अरू जातिलाई बरु एकै खेपमा होला, 1950, 26 जनवरी 1950मा जुन संवैधानिक अधिकार पाएको छ नागरिकताको, त त्यहीमा चल्दैछ। त्यो छोडेर त नेपालीहरूलाई त दुई खेप पो दिइसक्यो त। पहिला त संविधान जस्तो भारतमा पायो, त्यो त जम्मैले पायो 26 जनवरी 1950मा।
हजुर।
त्यसको बादमा 86 सालमा, 86 सालको आन्दोलनमा पनि राजीव गान्धीको सरकार, ज्योति बाबु थियो, त्यति बेला पनि भन्यो कि कि 23 अगस्तमा, 23 अगस्तको दिन, 23 अगस्त 1986मा कि यिनीहरू चाहिँ भारतीय नागरिक नै हुन्, तर यिनीहरूले भुल बुझेको, एउटा झुन्डले भुल बुझेर चाहिँ यिनीहरू विदेशी भन्दैछ।
हजुर, हजुर। हजुर।
हामीलाई विदेशी सरकारले भनेको छैन। यहाँ हेर्नुहोस् है, कुरा के हुँदैछ भने हामीलाई विदेशी सरकारले भनेको छैन, तर हामी आफै मनमा चाहिँ क्या हो, विदेशी भन्यो, विदेशी भनेर त्यस्तो भुल धारणा हाम्रो जनतामा भइरहेको छ। यो कुराहरू चाहिँ हामीले हटाउन सक्नुपर्छ।
तपाईँहरू त यो भुल धारणा हटाउनु त बहुत कोसिस पनि गरिरहेको भएछ। अहिले हेर्नुहोस्, अहिले भुल सुधार्नेको टाइम सायद पछि होला, त्यो पछिको कुरो हो। किनभने हेर्नुहोस्, अहिले लोकसभा चुनाव आउँदैछ, एकदम नजिकमा आइपुगेको छ। कुन जुनसुकै दिन कोड अफ कन्डक्ट चालु हुन्छ चुनावको। त्यो तपाईँहरूको पार्टी आफ्नो उम्मेदवार दिने कि अपोजिसनमा अल अपोजिसन पार्टीमा यसलाई एउटा एलायन्स हुँदैछ, त्यो एलायन्समा गठबन्धन गर्ने, के छ तपाईँहरूको भिजन?
हो, यसै विषयमा अघि मैले भनिहालेँ कि हामीले अल पार्टी मिटिङ बोलाएको थियौँ, के गर्नु भनेर।
हजुर, हजुर।
त्यसमा कोही पार्टीको अब आउँदै आएन, सहमतै भएन।
हजुर।
त्यसको बाद हामी हिजो अस्ति 6 फेब्रुअरीमा दिल्ली पनि गयौँ।
अच्छा।
दिल्लीमा गएर हामीले पहिला मेमोरेन्डम चढाएको थियौँ राजनाथज्यूलाई, त राजनाथ सिंहमा हामी सिधै दिल्लीमा गयौँ र उहाँलाई भेट्यौँ। त भेट्दाखेरि चाहिँ हामीले यही प्रश्न राख्यौँ कि सुबोध पाखरिन र म गएको थिएँ।
हजुर।
त भन्यौँ कि हाम्रो जो अस्ति हामीले जो मेमोरेन्डम चढाएको छौँ त्यसको विषयमा चाहिँ के हुँदैछ भन्दाखेरि उहाँले भन्नुभयो कि हामीले भुलेको छैन, हामी त्यसै विषयमा चर्चा गऱ्यौँ, हामीले भुलेको छैनौँ।
हजुर।
हामीलाई पहिला पनि त्यही भनेको थियो, हामीले यही विषयमा चर्चा गर्दैछौँ, एकीकरणकै विषयमा भनेको थियो र हामी त्यही बुझ्न गएको थियौँ। र कतै अब हाम्रो इस्युलाई उहाँहरूले मन पराउँछ कि भनेर हामी गठबन्धन गर्नुको लागि बीजेपीसँग पनि गएको, तर उहाँलाई हामीले अब त्यस्तो ठुलो नेसनल पार्टी हामीले गठबन्धन गर्नु सक्छौँ भनेर त अलिक सुहाएन। र अब उनीहरूको कुरा बुझिहाल्यौँ कि उहाँले कि त सतपालजी महाराजलाई कि त आहलुवालियालाई नै मतलब यही गोर्खाल्यान्डको इस्यु लिएर उठाउने अरे, र सायद प्रचार प्रसारको लागि विमल गुरुङलाई ल्याउँछ होला। र यो कुरा उहाँहरूले गोर्खाल्यान्ड चाहिँ दिनु सक्दैन, यो त सिधा कुरा। हामीलाई आलुवालियाज्यूले पहिल्यै भनेको, उहाँले जित्नु साथ त्यति बेला हामीले भनेको थियौँ कि आलुवालियाज्यूले यहाँबाट गोर्खाल्यान्डको लागि जितेर गयो। त्यति बेला हामीले आएर फर्स्ट टाइममा हामीलाई भेट्दाखेरि हामीले सोधेको थियौँ, यदि तपाईँले गोर्खाल्यान्डको नाम गरेर भोट त जित्नुभयो, के तपाईँको पार्टीले गोर्खाल्यान्ड दिन्छ भनेर हामीले प्रश्न गर्दा आलुवालियाज्यूले भन्नुभएको थियो, हामी गोर्खाल्यान्ड त दिनु सक्दैनौँ, तर हामी को यस्तो व्यवस्था गर्छौँ भनेर भन्नुभएको थियो। र हामीले त्यति बेला भनेको थियो, हामीलाई यस्तो टालटुले व्यवस्था होइन, हामीलाई ठोस व्यवस्था चाहिन्छ कि हामी चाहिँ सिक्किमपन्थी हौँ, हामी सिक्किमिज हौँ। हामी जो अहिले यो दार्जिलिङ सिक्किम एकीकरणको माग गर्दैछौँ, हामी चाहिँ सिक्किमिज हौँ, चाहे त्यो भोटे होस्, लाप्चे होस्, नेपाली, बिहारी जो पनि हौँ भनेर हामीले त्यति बेला भनेको थियौँ। र हामीले त्यस विषयमा विचार गर्छौँ भनेर भनेको थियो। र बीजेपीसँग त गठबन्धनको कुरा आएन। त्यहाँदेखि हामी काङ्ग्रेस अफिसमा पनि गयौँ। काङ्ग्रेस अफिसमा जाँदाखेरि चाहिँ अब त्यहीँ पनि त्यस्तै भयो। उहाँ सिलगढीको पार्टीहरू ठुल्ठुलो काङ्ग्रेसको नेताहरू गएको रहेछ, उहाँहरू पनि गठबन्धनको लागि। त्यहाँ पनि हामी अब मामुली पार्टीलाई काङ्ग्रेसले त्यसो लिने भएन। त्यसकारण हामी यहाँ आयौँ र हामीले सोच्यौँ, अब हिजो अस्ति त्यसको बादमा मिटिङ भयो, कर्मापाको पनि मिटिङ भयो, जापको पनि मिटिङ भयो, उनीहरूको गठबन्धनको कुरा केही गरेको छैन अहिलेसम्म। हामीलाई यस विषयमा बोलाएको पनि छैन। र यस कारणले हामी चाहिँ लडेछ भने आफ्नो बुतामा, चाहे हामीलाई आजभन्दा पहिलाको 2014को इलेक्सनमा पनि हामी लडेकै हौँ। त्यसको बादमा तीनवटा एमएलएमा पनि हामी चार सिटमा लडेकै हौँ। सिलगढीबाट पनि कमसेकम हामीले तिसरा नम्बर, चौथा नम्बरमा त हामी आएकै हो। कमसेकम सिलगढीको नभए पनि आमार बङ्गालीलाई त जित्यौँ हामीले, हामी जितेको हो। किनकि उनीहरूको भन्दा त हामी राम्रो भोट हो उनीहरूको, र पनि हामीले जितेको हौँ। कमसेकम त्यति बेला हजार
जुन जति पनि होस् पाउनुभयो तपाईँहरू।
जति भए पनि पायौँ। त्यसकारण हामीले त्यहाँनिर त्यो भोट, एमएलए भोट हामी दार्जिलिङ सिक्किम एकीकरण गर्छौँ भनेर भनेको, हामीले भोटमा जित्यो भने हामी गान्तोकमा जान्छौँ, बेङ्गाल कलकत्तामा जान्दैनौँ भनेको। तर यस विषयमा दार्जिलिङको कुनै पनि पार्टीले कसरी जान्छौ तिमीहरू, केसरी जान्छौ जित भन्ने कसले पहल पनि गरेन, सोधेन पनि, तिमीहरूको यो होइन भन्नु पनि सक्दैन, यो भूभाग तिमीहरू कसरी सिक्किमको भन्छ त्यो पनि सक्दैन। त यिनीहरूलाई थाहा हुँदा हुँदै पनि यिनीहरू आफै बुझ पचाएर बस्छ भन्यो भने हामीले के गर्ने?
तपाईँको अहिले भनाइअनुसार तपाईँको उनीहरू बुझ पचाउँदैछन्। तपाईँहरू मतलब यसपालि आफ्नै उम्मेदवार उभ्याउने तपाईँहरू जुन निधो गरिसक्नु भएछ, तपाईँहरूको क्यान्डिडेट चाहिँ को हुँदैछ?
हेर्नुहोस्, अहिले आजै पनि मौका छ, इलेक्सनको नोटिफिकेसन त भएको छैन, तर कोही पनि आजै पनि कुनै पनि पार्टी होस्, हामीलाई समर्थन गर्छौँ भन्यो भने ठिकै छ, त्यति बेला मिलेर। तर हामी गोर्खाल्यान्ड भनेर कसैले हुन्छ भने मान्दैनौँ। एकीकरण भनेर हामीले कसैलाई सोध्छ र उयो गर्छ भने हामी त्यो पार्टीसँग उयो गर्छौँ। र जहाँसम्म हाम्रो क्यान्डिडेटको कुरा आउँछ, अहिले त नोटिफिकेसन पनि भएको छैन, हामी लास्ट आवरमा त्यति बेला हाम्रो को क्यान्डिडेट हुन्छ त्यो
बताउँछौँ। किनकि हेर्नुहोस्, लास्ट विधानसभा चुनाव हेर्दाखेरि तपाईँहरूको 12-13 हजार भोट तपाईँहरूको पार्टीले पाएको।
हजुर।
मतलब यो छवटा, मतलब चारवटा विधानसभा क्षेत्रमा तपाईँको 12-13 हजार भोट पाएको, मतलब दार्जिलिङ लोकसभा क्षेत्रमा तपाईँको कम लगभग सातवटा विधानसभा क्षेत्र छ।
हजुर। हजुर। हजुर।
त्यो हिसाब गर्दाखेरि तपाईँहरूको हातमा 15-16 हजार, 20 हजार भोटको एउटा भोट ब्याङ्क छ।
छ।
त्यो भोट ब्याङ्कलाई तपाईँहरू कुन आधारलाई जनतालाई अगाडि ल्याउनुहुन्छ, जे जनतालाई कसरी सम्झाउनुहुन्छ? तपाईँहरूको यसपालिको चुनावको मुख्य स्लोगन के हुन्छ तपाईँहरूको आफ्नै लडे पनि?
हेर्नुहोस्, हामीले हो त्यही जसले चाहिँ हामीलाई सम्झेको छ, बुझेको छ कि दार्जिलिङ सिक्किम एकीकरण चाहिँ सत्य हो, यो चाहिँ सम्भव छ, किनकि यो भूभाग सिक्किमको हो र हामी सिक्किमी जो जुन जग्गामा बसिन्छ नि, त्यो जग्गाको चाहिँ हामी नागरिकता हौँ, त्यो नागरिक हौँ। र हामी सत्य हो, हामी बेङ्गली होइनौँ, हामी न गोर्खा हौँ, अघि पनि भनिहालेँ, न भोटिया लेप्चा कोही पनि यहाँ बस्ने, हामी सिक्किमिज हौँ। हामी सिक्किमिजको भएको नातामा भोट लड्नुपर्छ। अब केन्द्र सरकारले पनि त्यही चाहन्छ कि हामी के चाहन्छौँ त्यो ठुलो कुरो होइन, केन्द्र सरकार के चाहन्छ त्यो चाहिँ ठुलो कुरो। र हामी सिक्किमिजको नातामा लड्छौँ कि हाम्रो भूभाग सिक्किम मानेन कोही बात छैन, सिक्किम मान्दैन भने पनि हामीलाई केही उयो छैन। हामीलाई त्यो भूभाग जो भूभाग पहिला सिक्किमको राजा, सातवाँ राजा छुपकुट नामग्यालले 1835मा ब्रिटिसलाई दिएको छ, त्यो भूभाग चाहिँ हामीलाई अलग्गै चाहिन्छ। त्यही नाताले चाहिँ हामी भोट लड्दैछौँ र हामीलाई जसले भोट हालेर हामीमाथि विश्वास गर्यो, त्यसैको लागि, त्यही भोट ब्याङ्कको लागि हामी यसरी मरिमेट्दैछौँ। हाम्रो अगाडि पछाडि हामीलाई अरू जस्तो त्यो उयो गर्ने कोही छैन। हामी आफ्नो आफ्नो बुतामा गोर्खा राष्ट्रिय काङ्ग्रेसको जति पनि सहभागी छन् आफ्नो आफ्नो बुतामा हामीले 15 साल गोर्खा राष्ट्रिय काङ्ग्रेसको लागि दियौँ, दार्जिलिङ सिक्किम एकीकरणको लागि दियौँ। र खासैमा भने त हाम्रो एउटा मिसन थियो गोर्खा राष्ट्रिय काङ्ग्रेसको कि यो भूभाग चाहिँ सिक्किमको हो भनेर जनता समक्ष पुर्याउनुको लागि। त्यसमा हामी धेरै मात्रामा सफल भयौँ, किनभने कसैले विरोध त गरेन नि, गरेको छैन पनि अहिलेसम्म। त कसैले विरोध नगर्दाखेरि हामी अहिलेसम्म सफल भएको छौँ। अब जति अगाडिको कार्यक्रम छ त्यो चाहिँ
हजुर, हजुर।
जनताको हातमा छ र जनतालाई हामी सम्झाउने कोसिस गर्दैछौँ। र यो भोट चाहिँ अगर यदि जनताले हाल्छ भने गोर्खा राष्ट्रिय काङ्ग्रेसको नाममा होइन, दार्जिलिङ सिक्किम एकीकरणको नाममा हाल्छ। र क्यान्डिडेट अहिले हामी अहिले चाहिँ भन्न सक्दैन, लास्टमा हामी भन्छौँ, किनभने टाइम अहिले पनि छ। र कसैले पनि यस एकीकरणको मुद्दालाई बुझेर समर्थन गर्छ भने पनि हामी उनीहरूको पक्षमा छौँ।
हेर्नुहोस्, तपाईँ भन्नुहुँदैछ तपाईँहरू सिक्किमिज हो, सिक्किमिज हिसाबले तपाईँले दाबी गर्नुहुन्छ वा तपाईँहरूको पार्टीको मोटो छ सिक्किमिज बनाउनु।
हजुर।
बट हेर्नुहोस्, सिक्किम गभर्मेन्टले हाम्रो छिमेकी राज्य जुन सिक्किम छ, हामी जुन राज्यमा अहिले अवस्थान गर्दैछौँ पश्चिम बङ्गालमा, पश्चिम बङ्गालमा हाम्रो अवस्थान हामी गोर्खा हो। बट तपाईँहरूको दाबी हामी सिक्किमिज हो, सिक्किमिज भन्दाखेरि सिक्किम गभर्मेन्टले तपाईँहरूलाई स्वीकृति दिएको छैन नि त। दार्जिलिङको सिक्किम दार्जिलिङ एकीकरण मञ्च वा एक गर्ने जुन दाबीमा लडाइँ जारी राखेको वा जनतालाई सचेतन गर्नको लागि जुन प्रयास जारी राखेको छ, उहाँहरूलाई सिक्किम गभर्मेन्टले सिक्किमिज हिसाबले तपाईँहरूलाई स्वीकृति दिएको छैनन्। त्यो उयो विषय लिएर तपाईँको भनाइ के छ? तपाईँहरू जुन मुद्दा लिएर तपाईँ लडाइँ गर्नुहुँदैछ, सिक्किमिज भएर सिक्किमिजलाई तपाईँहरूलाई, तपाईँ सिक्किमिज दाबी गर्नुहुँदैछ, सिक्किमिजलाई तपाईँलाई सिक्किमिज भनेर स्वीकार गरेको छैनन्, यसमा तपाईँको के गुनासो छ?
होइन, सिक्किमको चामलिङले सिक्किमिज भनेर दाबी गरेको छैन, तर यो सत्य हो कि 1835मा सिक्किमको सातवाँ राजा छुपकुट नामग्यालले यो भूभाग अङ्ग्रेजको सामु बन्धक राखेको हो।
अच्छा।
ठिक छ?
हजुर।
त्यही आधारमा 1986 सालमा जो आन्दोलन गर्यो, त्यति बेला बङ्गाल सरकारले व्हाइट पेपर दिएको छ, यो भूभाग सिक्किमको हो। र जतिखेर सिक्किम पहिला थियो अङ्ग्रेजको सालमा, 1947 सालसम्म यो भूभागलाई चाहिँ रम्फूपारीको भूभागलाई छोग्याल सिक्किम भनिन्थ्यो। रम्फूबारीको यो भूभाग जो छ, त्यसलाई चाहिँ ब्रिटिस सिक्किम भनिन्थ्यो 1947 सालमा।
अच्छा।
त भनेपछि त्यति बेला चाहिँ हामी एउटा ब्रिटिसको गुलाम सिक्किम थियौँ, वहाँनिर आजाद सिक्किम थियो, सिक्किमिजहरू, ठिक छ नि। र 47को बादमा हामी आजाद भयौँ, ठिक छ। गुलाम सिक्किमको राजा, 11वाँ राजा सर टासी नामग्यालले 1947 सालमा जस्तो आजाद भयो, त्यति बेला यो दार्जिलिङ भूभाग सिक्किममा गएको र सिक्किमले एक्सेप्ट गर्नु पर्ने थियो त्यति बेला। तर राजाले चाहेको त्यति बेला कि 562वटा राजा रजवाडाहरू त्यति बेला त, किनभने यो हामी त्यति बेला सिक्किममा गएको भए त एउटा अर्कै स्थिति हुन्थ्यो, किनभने इन्डिया त त्यति बेला त टुक्रा टुक्रा इन्डिया एउटा जम्मा हुँदै थियो नि त। र 10वटा ब्रिटिस शासित राज्य र 562वटा रजौडाहरू मिलेर यो त भारत देश बनेको। त त्यति बेला 11औँ राजा सर टासी नामग्यालले भनेको थियो भारत सरकारलाई, ठिक छ, म पनि यो 562वटा राजाहरू जसरी जाँदैछ, म पनि इन्डिया युनियनमा सामेल हुन्छु भनेर भनेको थियो राजाले। तर त्यति बेला नेहरू मानेन, किनभने यसलाई चाहिँ सिक्किमलाई चाहिँ बफर स्टेटकै तौरमा राख्नु चाहन्थ्यो। तिब्बत, मतलब चाइना र इन्डियाको बिचमा एउटा बफर स्टेटको तौरमा राख्नु चाह्यो, त दिएन, हामीलाई इन्डियामै राखिराख्यो। त्यसको बादमा 1948मा फेरि सर टासी नामग्यालले मेरो भूभाग अगर तिमीले मलाई इन्डियामा मर्ज हुनु दिँदैनौ भन्यो भने मेरो दार्जिलिङ भूभाग फर्काइदेऊ भनेको छ नि त।
ठिक छ, चामलिङले नमानेर त भएन नि, जो अहिले सिक्किममा नबस्ने मान्नेले नमानेर त भएन नि। जसले बन्धक राख्थ्यो उसले त्यत्रो भनेको छ, हाम्रोमा दस्तावेज छ, हामी त्यसै गरेको छैन, दस्तावेजको आधारमा हामीले उयो गर्दैछौँ। त उसले त्यसरी फर्काइ मागेको छ भने चामलिङले नमागेर भएन। आमाको काखमा बसेर सिक्किम आमाको सिक्किम आमाको पुत्र भएर चामलिङले गोर्खाल्यान्ड भन्नु त एउटा शरमको कुरा हो, त एउटा सिक्किमिज आमाको छोरा भएर। हाम्रो यहाँ दार्जिलिङलाई उनीहरूले एक्सेप्ट गरेन, यता गर्दा पनि दिँदैन, उता गर्नु पनि जाँदा पनि दिँदैन। अन्तमा गोर्खाल्यान्ड भन्नुमा हाम्रो केही गल्ती छैन, हामी यो सुरुवात गर्ने। तर सिक्किमको मान्छेले गोर्खाल्यान्ड भन्नु चाहिँ एउटा आमाको काखमा बसेर एउटा सानी आमा निम्ताउनु जस्तो हो।
अच्छा, मतलब तपाईँहरूको अहिले जुन स्ट्यान्ड एकदम क्लियर तपाईँले भन्नुभयो, जो सिक्किमिज भएर पनि त उनीहरू नमागे पनि तपाईँले एउटा यस्तो उदाहरण दिनुभयो जो चामलिङको विषय लिएर सिक्किमको मुख्यमन्त्री। अहिले तपाईँहरूको यो चुनावी माहौल चल्दैछ, यो चुनावी माहौलमा तपाईँहरूको प्रचार प्रसारणको निम्ति तपाईँहरू केही तत्परता सुरु गर्नुभएको छ अहिलेसम्म?
हेर्नुहोस्, 15 वर्ष भयो। अब हामीलाई भन्छ गाउँ गाउँ पसेको छैनौँ, वहाँ जान्दैनौँ, तपाईँहरू गएको छैनौँ। हाम्रो मेन मकसद चाहिँ के हो भने हामी चाहिँ हिंसाको बिना हाम्रो स्वातन्त्र्य प्राप्त गर्नु हो, हिंसा नगरिकन स्वातन्त्र्य प्राप्त गर्नु। स्वातन्त्र्य हाम्रो बुबाको फर्काइ माग्नु कुनै कुरा उयो छैन। हामी गाउँ गाउँमा किन गएको छैनौँ भन्यो भने नगएको होइन हामी गाउँ गाउँमा, तर यहाँको महलहरू सबै दार्जिलिङको पुरा जनतालाई थाहा छ कि हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस कति जग्गा जाँदाखेरि त मुख बन्द हुन्थ्यो बिचरा, गाउँको मान्छेको बोल्नु सक्दैन, मुख बक्के फुट्दैन, मतलब बाहिर गएर यसो हेर्छ कोही पो आएको छैन कि के पो आएको छैन, कसै पोले देख्छ कि काउन्सिलरको पो देख्दैछ कि तिनीहरूको के अरे उसले परिषदको मान्छेले पो देख्दैछ कि, त्यस्तो स्थिति अहिले त्यति नहोला, तर आजभन्दा पहिला त्यस्तो यहाँको वातावरण त्यस्तो थियो। र हामीलाई पनि कति मान्छेले भेट गर्नु मान्दैन थियो, मतलब टार्थ्यो, जस्तै हामीले चिनेको मान्छेहरू पनि। र हामी नगएको होइन, कति गयौँ, धेरै छ यो कुरा बताउनु र दार्जिलिङको मान्छेले बुझ्यो। त्यस कारणले हामीले जति सक्दो पत्र पेपरमा लेखेर, पोस्टर लेखेर, पाम्पलेट बाँटेर हामीले जति प्रचार प्रसार गर्नु सक्यौँ, मतलब गरिरहेको छौँ, हामी अहिले पनि गरेको छौँ। तर हामी घर घरमा चाहिँ त्यति कारण, किनकि हामी गयो भने जहाँ गयो त्यसलाई अब हाम्रो एन्टी बनाउनु त भएन नि, दुश्मनी उसलाई त गराउनु भएन। त्यो कुरा चाहिँ हाम्रो दार्जिलिङको जनताले, गाउँ गाउँको मान्छेहरूले बुझ्नुपर्छ। हामी गएर उसलाई एउटा टार्गेट बनाएर उसलाई त भरे त्यस्तै त भएको आजभन्दा पहिला यहाँ जति पनि छ नि, अर्को पार्टीको गयो भने त्यो पार्टीको गयो, त्यो मिलिस् भनेर बिचरा घर भत्काइदिने हो। त्यही हिसाबले चाहिँ हामी गाउँ गाउँमा घर घरमा त्यसरी गएको छैनौँ र त्यो मिटिङ। तर जसले बुझ्यो त्यसलाई त घरमा जानु परेन नि त, हो कि होइन? त बुझ्यो भने पनि त हाम्रो भन्नुको मतलब चारो चाहिएको जनतालाई, खाऊ खोर्सी खोर्सी, जसको पाउँछौ त्यसको चारो खाऊ, तर अन्डा चाहिँ सिक्किम आमाको ओथ्रामा पारिदेऊ। तिम्रो 5 वर्षमा जो आउँछ पाउँछ नि त्यो अन्डा चाहिँ तिमीलाई चारो चाहिएको गोर्खा राष्ट्रिय काङ्ग्रेसमा त्यो चारो छर्ने क्षमता छैन र खोर्सी खोर्सी खाऊ, काङ्ग्रेसको पाउँछौ कि तृणमूलको पाउँछौ कि गोजमुमोको पाउँछौ कि जस जसले चारो छर्छ त्यो चारो चाहिँ खोर्सी खोर्सी खाऊ, तर अन्डा चाहिँ सिक्किम आमाको ओथ्रामा पारिदेऊ। यही नै सबभन्दा ठुलो बुझ्नेलाई, हजुर बुझ्ने।